हेलो गाइज, आज चाहिँ म होला चिना मेरो भ्लगमा डिस्टर्ब गर्ने को हो यो। आज चाहिँ म धेरै महिनापछि मेरो भ्लगमा आएको छु। सो त्यसैले मेरो भ्लग हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। आज चाहिँ म भनौँ लगभग 3-4 महिनापछि होला हौ, 3-4 महिनापछि चाहिँ मेरो भ्लगमा आएको छु। आज भ्लग लिएर आएको छु। अनि म नि बिरामी भएर, बिरामी चाहिँ यस्तो खालको बिरामी भएर, यस्तो खाले बिरामी भएको कारणले गर्दा म चाहिँ भ्लगमा आउन सकिरहेको थिइनँ। अब अहिले चाहिँ 6 महिनापछि भनौँ न, लगभग 6 महिनैपछि पो रहेछ त, 3-4 महिना होइन, 6 महिनापछि मेरो भ्लगमा आइरहेको छु। त्यसैले हेरिदिनु होला राम्रोसँग। के गर्नु साथीहरू, 6 महिनापछि त आफू पनि यस्तो चेन्ज भइयो, अब कसरी घट्ने हो। हाम्रो अघि ड्याउ गर्ने चाहिँ यता मिस।
अझै पनि गरिदिन्छु, के गर्छु।
अनि आज चाहिँ विशेष मैले किन 6 महिनापछि भ्लग बनाएको भने, हाम्रो 6जना छोरीमध्ये एकजना कान्छी छोरी चाहिँ विदेशको भिसा लाग्यो हो। ओए, कस्तो अनुभव भइरह?
भिजिट भिसामा हजुर, भिजिट भिसामा छोडेर उड्ने हजुर पश्चिम दिशामा।
भिसा लाग्यो।
यो कतारको के उमारेको?
आज चाहिँ, आजको ठिक अब 2-3 दिनपछि चाहिँ काठमाडौँ गएर 1-2 दिनपछि टिकट काट्दा चाहिँ भिजिट भिसामा सुइँ दुबई जाँदैछु। त्यही भएर माइतको काम जति चाहिँ आजै सोरसार गर्न लाउने हो। कस्तो फिल भइरह भन्दैन त। यही हाल्ने हो सबै भ्लगमा।
म बक्सी।
दुबईको प्लेनमा त्यसरी नै उडेर जाने अरे
देवी।
भन्दै हालिरहेछ। अनि हाम्रो यो चाहिँ गाउँको नजारा यस्तो छ। हाम्रो चाहिँ गाउँ यो सीतापुरी गौरादह झापा। पर चाहिँ धान गोड्दै गरेको रह।
ए
अनि हाम्रो घरको गुड्की परीहरू यहाँ बसिरहेछन्।
मौसम त बहुत सोलिड भयो त। पाँचवटा भयो त अनि यो साइड त है।
परीहरू, ओ परी, ओ परी, ए यहाँ बसिरहेछ।
ए दुइटै दुइटै जोडी अनि यो मुला एउटा बच्चा पो हो। दुईटा दुईटा जोडी रहेछ अनि यो एउटा बच्चा पो रहेछ त मुला।
अँ जम्मा 4वटा थिए, अनि त्यो जन्मेकोले गर्दा 5वटा हो नि त।
अन्त किन पाँचवटा भयो भनेको?
जन्माएर यत्रो बनाइसकेको छ। म अन्डा मात्र थियो, यो बच्चै होइन त, अनि यत्रो बनाइसकेछ राम। म इन्टरभ्यू सोधिरहेको छु भन त, कस्तो लागिरहेछ परिवार, घर परिवार छोडेर जाँदा? रुन्छेस् कि रुदिनस् एयरपोर्टमा?
रुन्छु यत्र यत्र ड्युटी
पुऱ्याउन जानेहरू सुक सुक गरेर रोलान्,
गर्छन् को तिनीहरू सुख सुख चाहिँदो।
सुक सुक गरेर रुयो भने के गर्छस्? हतारे टेरी तारेर भित्र छिर्छिस्।
म्याकुरी हो कि के रुका हेरमा गिजा देखाइरहेको छु भनेर यस्तो गरेर देखाइरहेको छु। चिजहरू नगरिबस् है, यहाँ वाक्क लागिरहेको होला।
के भक्क लास्ट ए के अरे कति 6 महिनापछिको भ्लग पो त यो। हुन त 6 महिनाभन्दा अगाडि त भ्लगै पो बनाएको थिएन र त। कति कालो आयो, कालो आयो त दम्बर दुस
कहाँको चाहिँ गोरो हो र गोरो आउँदैन।
एकैचोटि। अनि अनुभव गएर सुना कस्तो हुन्छ।
एयरपोर्टमा के गर्नु होला भनेर सोच्दैछु म। कसरी पस्नु होला, कहाँ जानु होला, के गर्नु होला,
आफ्नो आफ्नो एटेजी आउँछ रुङ्ने, सामान बोक्ने, बाहिर निस्किने अचम्म। त्यहाँ त नि सजिलो हुन्छ त नि, लिन आइरहेको हुन्छ अचम्म। काठमाडौँकोमा चाहिँ पो त, काठमाडौँको नि,
यही त भन्दैछु त, यहाँ त सोच्दैछु त म।
काठमाडौँको नि उयो के अनि अस्ति उसले जस्तो एटेजीको त भित्रै लान मिल्दो रहेछ त नि, छिराउने सुई सुई लिएर जाने अनि उता हाल्छन् होला एटेजी। अनि तँलाई टिकट पो हेर्छ त नि, जाने हो कि होइन, यो फ्लाइट छ कि छैन आज गर्ने टिकटै छैन भने त कहाँ घुराइदिइहाल्छ नि। अनि पहिलो अनुभव, जन्मेर पहिलोचोटिको विदेशको अनुभव भएर मनमा कस्तो कस्तो फिलिङ्स आइरहेछ अरे।
टिकट बिना चाहिँ को टिकट बिना चाहिँ को जान्छ? ए कस्तो पनि आएको छ। ए मामी, मामी
के भए खानु ल यति छिटो?
कति बज्यो?
अझ खान्छ 8 बजे छैन भए खानु अरे।
8 बजेको छैन?
अनि हाम्रो लोकल खाना अब चाहिँ टक्क इस्कुसको मुन्टा आलु, खोइ मासु चाहिँ
जिउमा छ।
ओ फेरि त नगर न, त्यो धेरैवटा नखोप त उर्गेन त अहिले खानुपर्छ। हो त खाना नि हो त, हो त्यो चाहिँ खाना काटेको किन त अर्को चाहिँ काट्नु हो? त्यो त मिठो त नि। खा, खाएर नि उयो दे कस्तो छ भन्। मैले ल्याएको कोसेली भेडेटारको मर्छस् नि त अहिले धेरै। कस्तो छ अरे? यता हेरेर भन्। छ्या छ्या नभए एक थाल थियो कसले सक्यो हो हलुडे। अब हामी चाहिँ खानु सुरु।
काँक्रा खाउँ कि अहिले त त्यो
कस्तो भयो?
मैले मात्र पो खाइसकेँ त काँक्रा। र पनि ल्याएको थियो त्योभन्दा अलिक ठुलो। खोइ सुई हानेको।
के लजाइ बसेको?
के मका तितो पो अरे।
तामा तितो त नुन धेर भएर तितो भएको होला नि।
अनि
भातसँग मुछेर खानु पर्छ नि त।
गर्नुपर्छ यसरी नै अन्तिम दिन आज नेपाल।
तेरो बाउको अन्तिम दिन हालिहालेँ म।
यो दुबईमा यो काम पाउने हो कि होइन सिकिराख्नु पर्यो। यहीँ सिकिराखेर जाने एकदम।
त्यही त मलाई आउँदैन थियो, मैले त पहिलोचोटि सिकेको, पहिलोचोटि गरेको। 8:30 बजी पो हिँड्छु भन्छन् त यार।
को?
अनि बोल्न पाइँदैन, उहाँ छिटो सक्छ त काम।
नच्याम्दो के पाउनु? तपाईँहरू जाँदै गर्नु, म भरे आउँछु।
अनि तँ चाहिँ के सकिएर कतिखेर काम छ
ओके।
यो राधेले उहाँ लाउने कुर्ता हो, यो लगिदिने, यो
त्यस।
यसके
भोलि उल्टा म लाउने लुगा। झोला ग्याङ म्याचेस,
फेरि भन्छ घर जान भने चाहिँ कति मिनट लाग्छ?
झोला ग्याङ म्याचेस। ए सबैजना ब्याडमिन्टन। ल तेरो काम मिलाएर नबस् त।
माइत आउन कति मिनट, घर जान कति मिनट लाग्छ अरे? एउटै बाटो देखाएको।
मलाई त आउन। 20 मिनट 20
घर जान चाहिँ 1 घन्टा 2 घन्टा।
एक घन्टा बस्छु, एक दिन सुत्छु।
आयो 5 मिनट 10 मिनटको बाटो पनि
मलाई चाहिने
2 घन्टा लाग्छ होइन घर जान भनेपछि। यो साँच्ची मलाई त अनि पुगेर त आइफोन होला त होइन?
यता हेर।
आइफोन कति कुन 15 प्रो म्याक्स छ भने
आफू त महादेव कसले देला बल? खै त भलो त यो
कमाउने साथै गएर अनि सुरुको सेलरीले नि मलाई आइफोन 15 प्रो म्याक्स किनिदिन्छु अरे होइन।
त्यही त। कुमारी त हेरेको हेरै हुन्थ्यो होला। ए ला तँलाई पैसा चाहिने भनेर लाख लाख दिने कुमारी। आइफोन एउटाले घ्याप्प।
चाहिएन किन?
भावना भान्जीहरू गएका छ नि त त्यत्रो युरोप कन्ट्रीहरू,
गएर कसरी खाएर
सब भान्जीहरूको आइफोन छ त, हाम्रो त एउटा सेकेन्ड ह्यान्ड भयो भने।
कसरी के गरेर आउँथे। अब काम पाउनु थाहा छैन। एकजनाको
आइफोन किन्नलाई त अनि कति महिना कमाउनु पर्छ होला त?
कमाइ, एकजनाको कमाइ।
अब गयो भने दिउँसो त मान्छे त कति हुन्छ हुन्छ।
म चाहिँ यहाँ यसरी भैँसी लडे जस्तो लडिरहेको छु।
भैँसी थाप्न त छिटै जान्छ।
अब चाहिँ लाग्ने बाटो 10 किलोको होला झोला अनि भारी भएको घर जान भने चाहिँ।
लाग्यो।
यसको चाहिँ ग्याङ, बुढा ग्याङ। अझै एकछिनमा जा अरे, 1 घन्टापछि।
घाम छ चिलिप्प।
छिटो।
कहाँसम्म? अङ्कल पनि गौर त गए।
आशीर्वाद दिनु पर्यो नि त।
भोलि पनि छ भेट्ने, पर्सि पनि छ।
के
यस्तो खतरा।
राम्रो होस्।
आइफोन 20
छिटो।
आमाको नि चोइसमा आइफोन 20।
छिटो 10-10 रुपियाँ पाउँछ, दुइटै गयो भने होइन पाउँदैन।
10-10 रुपियाँ दिने।
आमाको चोइस हो नि आइफोन 20।
आमालाई आइफोन भनेको थाहा छैन, छोरीले फर्काउँछ।
मगाएर आएको होला नि फेरि।
ओ हिँड है।
क्या खतरा भइरहेको रहेछ मौसमहरू त बाहिर। आमा जा जा उर्गेन, भोलि पर्सि खाना नपाउलास्।
त्यो फोन ल्याउनु त, त्यो फोन ल्याउनु त, त्यो फोन लिएर जान्छु म। यहाँ
आइपुगेँ।
अब अहिले
लाएगी क्या
लास्टै आज दिन हो त हाम्रो घर हो।
अब पुऱ्याउने सेनापतिहरू नि खतरा खतरा छन्।
तेल पकाएर
आऊ छिटो आऊ।
ओए भोलि पर्सि चक्लेट ल्याइदिनु भन, तिमीहरू पुऱ्याउन गएको छौँ, चक्लेट ल्याइदिनु भन्नु।
आन्तुरीसँग चाहिँ अब भेट हुन्छ। यिनीहरू चारैजना जान्छ अरे।
ल
छोड्दे भाइ, ती साइकल छोड्दे, छोड्दे,
साइकल चाहिँ त फुच्चे लानै पर्ने।
छोड भाइ, ती अहिले आउनु नि, यहीँ हो।
ल साथीहरू, अब कान्छी बहिनीलाई पनि अब बिदा गरिहाल्यो, आफ्नो घर गयो ऊ पनि दमक। अब एक दुई दिनपछि उसको नि फ्लाइट छ, अनि दुबईतिर उतै ज्वाइँले अब लान आँट्दै हुनुहुन्छ। अब के गर्नु, यस्तै हो, नेपालमा बसेर नि केही नहुँदो रहेछ। सुनसान भयो घर पनि माइत पनि। अब 6जना दिदीबहिनी थियौँ, कोही भेला भएन। अस्तिको चोटि भेला भएको थियो, बिदा गर्यो। योचोटि चाहिँ म मात्र आइपुगेँ। अनि के अरे अब त्यस्तै हो। अब भोलि पर्सि दसैँमा चाहिँ जे होस् 6जना अब भेला भइन्थ्यो, अब 5जना दिदीबहिनी मात्रै भेला हुने भयो। अब त्यसको लागि चाहिँ अब खल्लै हुन्छ। अब कान्छीलाई धेरै धेरै मिस गरिन्छ दसैँमा। त्यस्तै हो, सबैजना अब विदेश गइ नै राख्नु भएको छ। अब हाम्रो पनि पहिलोचोटि अब 6जना दिदीबहिनी मध्येमा कान्छीको चाहिँ पहिलोचोटि विदेशको यात्रा गर्न आँट्दैछ। उसलाई धेरै धेरै शुभकामना छ, अग्रिम शुभकामना छ। यति भन्दै हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्यो, मेरो भिडियो कस्तो लाग्यो, हजुरहरूलाई राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनु होला। हस् त, बाई बाई।